स्वागत छ तपाईँलाई हाम्रो अर्को भिडियोमा, अर्को ब्लगमा। अब आजको हाम्रो कुकरी सो हुँदैछ पार्ट
एकदम त्यो धेरै धेरै बोल्ने मान्छे आज हामीसँग छैन, त्यसलाई हामीले निकालिदियो, त्यसको सेफ कोड पनि थुतियो हामीले त्यसबाट।
आज छैन, त्यसलाई हामीले निकाल्यो। बढी बोल्यो त्यो, बहुत बोल्ने, बढी बोल्ने, ला वाक्क हानेर निकालेको त्यसलाई।
बहुत धेरै बोल्यो, बहुत धेरै बोल्यो।
अब आजको सोमा हाम्रो
साथीहरू, त्यसको कोट हामीले थुतिसक्यो।
एकदम
धेरै 1 लाख र 2 लाख गर्थ्यो, त्यसको स्यालेरी जम्मा 5,000 मात्रै थियो, हामीले त्यसलाई 5,000 मात्रै दिएको थियौँ। आजबाट म्यानेजर साहब एकदमलाई हामीले सेफ हस्तान्तरण गर्दैछौँ, सेफ कोट म्यानेजर सर।
सधैँ हुन्छ। अहिले एकछिनमा
होइन, लगाइहालौँ न, लगाइहालौँ। आज
आजको हाम्रो कुकरी सोमा चाहिँ बन्ने होला के छ भन्दाखेरि आज मिक्स रिमिक्स थोरै बढी
रिमिक्स ब्रोकाउले है, त्यो मिक्स भेजिटेबल भन्छ हो।
ब्रोकाउली भएको रेसिपी हाम्रो आउँदैछ। साथ सहयोग सपोर्ट गरिदिनु होला।
तिमीहरूले जस्तो त सेतो कोपी खान्नौँ हामीले, फेरि ब्रो काउले, ब्रो हो, सिस्टर काउलीहरू होइन, ब्रो काउली।
काउली
या ब्रदर्स, त्यही भएर bro.
अनि Bro, we are brothers. अनि दादालाई मैले यसो भाँडा हान्दामा सहयोग गर्नेछु, म एकदम सहयोग गर्नेछु।
ल अब भाँडा हान्नको लागि हामीले माइला भाइलाई
माइलाई
दादाले एकदम बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ।
हस्तान्तरण गरेको छौँ।
त्योभन्दा अगाडि एकछिन हामी पज गर्नेछौँ लगायत।
अलिअलि त पर्यो।
केही भनिदिन चाहनुहुन्छ र दादा?
हामी त के भन्नु, अब साबुनै रिच छ, मान्छे पुरै रिच हो। तिम्रो जस्तो त्यो पतञ्जली त्यो भीम सिम होइन, रिच हो, साबुनमै रिच छ मान्छे, सानोदेखि रिच।
रिच पिपुलले रिच युज गर्छ।
अनि गरिबहरू त गरिब त सक्दैन छैन क्या हामीसँग, पुरै रिच। टक्क लगाउने होइन, टक्क भाँडा हानिन्छ। त्यो साला हिजोको सेप गयो।
हाम्रो नयाँ सेफ
आफू त सधैँ डिसवासरै भयो हेर्नु साथीहरू, आफ्नो त प्रमोसन पनि भएन कहिले, सधैँ भाँडा मजाउँछ नि। गाह्रो छ साथीहरू, सधैँ भाँडा मात्रै माझेको देख्नु भयो हजुरहरूले, के गर्ने।
यो भनेको फेरि एकदम सजिलो भरपर्दो टिकाउ राम्रोसँग माझ्छ क्या, त्यही भएर हो क्या। एकदम चिटिक्क पारेर
मलाई फेरि यो खाना पकाउनु भन्दा भाँडा माझ्नै रमाइलो लाग्छ, कस्तो किनभने चाँडै होइन के, कपडा धुँदा फेरि बहुत अल्छी लाग्छ, तर भाँडा माझ्दा फेरि त्यो पनि होला है।
चाँडै हुन्छ नि, त्यही भएर हो। कपडा धुन टाइम लाग्छ,
होइन, भाँडा माझ्नु त्यति मजा आउँछ कि, बसेर माझ्ने फेरि भए भए माझ्थेन नि त मैले, उठेर शानसित।
त्यो बसेर माथि त गरिबहरूले हो यो
गरिबहरूले हो के, बसेर चाकल माडेर।
मारेर।
ए
भ्याइसक्नुभयो हाम्रो दादाले भाँडा माझेर।
रिच साबुन टक्क यति लिने, रिच साबुन, त्यसपछि टक्क
बाहिरको भ्यू एकदम हावा लागेर पानी पर्ला जस्तै। फेरि हाम्रो कार हो है, फेरि हाम्रो ड्राइभरलाई पार्किङ गर्न दिएको हो। दादाले यहाँ आलु ट्याक्क
सेफहरू त अलि उठेर काट्छन् क्या, झुक्दैन भन्दै के झुक्यो भने हाम्रो सेफ त फेरि
होइन। ल साथीभाइहरू हाम्रो
टक्क यस्तो गर्छ, हात धुने टक्क। तिमीहरूले चाहिँ त्यो सेतो गोबी खायो होला, हामी चाहिँ ब्रो काउले, ब्रोजहरूले, ब्याचलर बोइजहरूले ब्रो काउले।
काली
यो चाहिँ हामीलाई कहाँदेखि आएको थियो दादा? यो थाइल्यान्डबाट होइन, थाइल्यान्डबाट आएको थियो। यो खान्छौँ आज हामी।
चिरागको दाइले पठाइदिएको हो यो।
चिरागको दाइले।
केही भन्दै यसो हुन्छ नि दादा, के के गर्ने?
यसको चाहिँ डेठना फाल्नुपर्छ है। यो पनि खाने पकाउने, बरु यो पात खाने।
गरिबहरूले खाने हो कि त्यो।
यो चाहिँ हाम्रो सलादको रूपमा पात टक्क लाएर छुट्टै छुट्टै राख्ने। त्यसपछि यो यसलाई त्यसले चिटिक्क काटेर यस्तो डेन्टो फाल्ने भन्ने होइन, फेरि यताबाट काट्ने। यसलाई भित्रको यो सेतो माल खानुपर्छ क्या, बाहिरको यो फाल्ने।
जारको पानी खाउँ साथीहरू, एकदमै
त्यो धाराको खाने।
जारको हो म त एकदम प्युरिफाई। विराट कोहली पछि सबभन्दा महँगो पानी खाने नै हामीले नै हो नि त।
त्यसले नि खान्थेन सिकाएर हो।
त्यसले कहाँ खान्छ र पहिला, हामीले त सिकाएको हो।
पानी खान नि तपाईँले सिकाएको, कसरी खान्छ अरे यसरी ट्याक्क।
ए यस्तै टक्कै होइन, यो त्यसले हेलमेट लगाएर हेलमेटले खाइदिन्छ होइन, तर मैले त्यस्तो गर्दैन टक्क।
वा,
यो पानी चाहिँ एकदम प्युरिफाइड, 1 लिटरलाई नै तपाईँको 100 USD पर्छ।
कहाँबाट इम्पोर्ट गरेको अरे दादा हामीले यो पानी?
ब्राजिल, अभियसली ब्राजिल।
ए ब्राजिल हो, अफकोर्स। एकदमै स्वाहा हाम्रो दादालाई यो ड्रेस सेफको।
काँचो बच्यो क्या अब यहाँ।
ये बड़ी अच्छी बात कही आप।
फेरि यो कटाइखेरि कसरी हुन्छ भन्दाखेरि ब्रोकलीको
त्यो दादा बादा सम्धि त्यो के मेडिकल कलेज जाँदाखेरि क्या हामी भर्खर भर्खर ठिटाहरू क्या डक्टर पढ्ने ड्रेस लगाएर हिँडेको हुन्छ नि, सेम त्यस्तै देखियो क्या।
देवदा सेम सेम।
डक्टर पढिन त सकिएन।
ए सेफ त्योभन्दा ठुलो डक्टर हो, सेफ बिना चल्छ?
अनि
सेफले पकाएको खाएपछि बल्ल हस्पिटल जाने हो क्या बिरामी भएर। मेनै सेफ हो त,
हिजो कस्तो सेभ भयो त फेरि हस्पिटल होइन कहाँ हस्पिटलले पनि सक्दैन फेरि।
सिधै घाट हो, सिधै घाट। हिजो जस्तो सेफ भयो भने सिधै घाटलाई पुऱ्याउँछ।
यसरी मसिनो गरेर ट्याक्क काट्ने।
मसिनो त धेरै मोटो पार्ने होइन, मसिनो काट्ने टक्क लाएर राम्ररी। त्यसपछि यहाँ हाम्रो काम चाहिँ थमाइदिन पर्छ क्या, काम चाहिँ थोरै लसुनको पोख्ने,
त्यो लसुन पनि पुऱ्याइदियो हुन्थ्यो दादा।
लसुन त दिवसले नै हो,
लसुन पोख्ने यसमा राख्ने खोलो बनाउने होइन,
काम त फेरि थमाइदिइहाल्नुहुन्छ दादाले।
काम त फेरि दादाले गर्नुहुन्छ एकदमै, सानैबाट गर्ने बानी लागेको।
म त त्यस्तो त्यो अरू जस्तो त्यो लसुन फोक्न अल्छी मान्ने, त्यो फोहोर उठाउन अल्छी मान्ने त्यस्तो त म छैन, म त गरिहाल्छु। त्यो हिजोको सेफ म्याट नि खत्तम थियो क्या, निकालियो।
निकालियो
निकालियो।
त्यस्ता राखिन्छ राम्रले,
तिमीलाई निकाल्न खोज्ने के सम्धि?
सक्छ त मलाई कसरी निकाल्न।
अनि मैले दिन्छु त निकाल्न।
अनि
आज आफै निक्लिनु पऱ्यो क्या त्यसलाई।
परो
त्यसले माफी मागेर आजबाट हुन्न त्यस्तो भन्ने पाल बल्ल राख्ने कि भन्ने सोचिन्छ, फेरि राख्ने होइन, फेरि सोच्ने, सोचिन्छ मात्र, राखिन्न झट्ट।
फेरि सोच्ने मात्रै बाधा या
हातले होइन दादा?
नमुठी, हामीले मुठी युज गरेन, सधैँ खाने बानी लागेको हो क्या हातले त।
ए
टक्क लाएर कराई बसाल्ने, निट एन्ड क्लिन छ नि फेरि।
निट एन्ड क्लिन छ नि फेरि।
त्यो अस्ति अस्ति सेफले हल्लाउँदै गर्ने होइन, डल्लै डल्लो गर्छ
त्यसलाई अझ हेल्पर चाहिने एउटा खाना बनाउनलाई।
भन्छन् क्या। यहाँ ढक्कन भाँचेछ उखाड्दा उखाड्दा अरू के अरे
यसरी तेल हाल्ने,
टक्क तेल हाल्नुपर्छ हामीले, धेरै नहाल्ने यति हाल्ने, यतिले पुग्छ हामीलाई। तेल तातिसक्यो। अब हामीले सुरुमा प्याज राख्ने पुरानो तरिका हो त्यो, नयाँ तरिकाले पकाउनु पर्छ हामीले, एकदम नयाँ तरिकाले टक्क लगाएर
अरे त्यो पुरानो तरिका हाल्ने। त्यस सेप भएन कि दादा, खुर्सानी हाल्न बिर्सिने। माइल दाइ, माइल दाइ के भन्न चाहनुहुन्छ हजुर?
खुर्सानी पछि चाहिँ हो क्या राख्ने, सुरुमा राख्ने त्यो पुरानो हो त्यो।
यहाँ खुर्सानी हाल्न बिर्सिनु भयो।
सिक्दै हुनुहुन्छ बल्ल, आज फर्स्ट डे हो नि त।
प्याजै हाले नि त खुर्सानी कहाँबाट हाल्ने यार।
नयाँ स्टाइल हो कि यो पुरानो पुरानो खायो,
बिर्सिनु भएन नि।
नयाँ स्टाइलले खानु पर्यो नि। चलाइराख्नुपर्छ, यसले टिका लाग्नुपर्छ। चलाइराख्ने यसलाई, चलाइरहेपछि अब र खुर्सानी टक्क लगाएर हाल्ने, हातले हाल्ने, यसरी झिकेर होइन, यसरी टक्क यसलाई चलाउने, वरिपरिबाट यसरी चलाएर भाँडाकुटीहरू सफा गरेर राखेर।
अहिले यस्तो हँसाउने क्या दादा, यस्तो हँसाउने कन्टेन्ट दिने क्या दादा।
कुखुरी हो नि त यो त, कहाँबाट हँसाउँछ नि हामीलाई। टक्क टमाटर काट्ने, सरसफाइ एकदम मेन्टेन, सरसफाइमा चाहिँ ध्यान दिउँ है हामीले।
त्यो हिजोको सेफलाई
जता पायो त्यतै फाल्ने, बोतल हुर्राउने त्यस्तो गर्नुहुन्न।
त्यही भएर त निक्ल्यो, निकाल्यो कि निक्ल्यो।
पहिले निकाल्न खोजेको क्या त्यसलाई खास, तर टिट लाएर बिचरा
अनि अनि
सानैदेखि दुःख गरेको, पहिला फलाम टिपेको मान्छे,
माया लाग्छ क्या रे,
एकदम असाध्यै माया लाएर हो क्या।
बिग्रेको नि त्यही हामीले माया गरेर हो कि धेरै।
पुल्काएर धेरै
अनि
भाइ भनौँ पुल्कायो, मिठो मिठो खुवायो, मात्तिने बहुत मात्तिने,
लास्टमा हामीलाई चाहिँ लात हान्ने के, हामीलाई चाहिँ जित्न खोज्ने, टाउकोमा टेक्ने हाम्रै।
ठन्डा पर्ने टाउकामा थोरै थोरै डढ्न लागे जस्तो भयो।
त्यही अब 1000 रुपियाँमा काम गर्यो होला।
ए काम गरिदिनु हजार दिन्छ त्यसलाई। अब
यिनीहरूले त्यो सेतो गोबी खाँदै होला नि दादा, काउली।
काउली टक्क नुन हाल्ने, नुन हालेपछि चाहिँ यो गल्न सुरु हुन्छ। नुन हाल्ने थोरै,
तिमीहरूलाई के थाहा त्यो सेतो गोबी खानेहरूलाई ब्रोकाउलीको स्वाद? होइन हामीले त मटन खाने हो भन्यो होला।
बेसार हाल्ने।
मटन त हामीले सधैँ खान्छौँ, नदेखाएर पो हो तिमीहरूलाई।
झूठ बोलो, बार बार झूठ बोलो।
खान्छ त्यही टलक्क झोल।
यत्रो बेसार कहाँबाट आयो होला फेरि, घरैको हो फेरि, एकदम अर्ग्यानिक।
अनि थोरै हाले नि लाग्छ। दसैँमा त टिर्लिङ्ग झोल खानेहरूलाई के थाहा, चोक्टा छैन मम्मी भन्नेहरूलाई के थाहा, चोक्टा पनि परे हुन्थ्यो भन्नेहरूलाई के थाहा तिमीहरूलाई।
बोसो बोसोको खाने।
अनि हामी त खाइरहेको छौँ, नदेखाएर मात्रै पो हो र।
टक्क बेसार हालेपछि चाहिँ एकैछिन चलाएर यसलाई वरिपरिबाट चलाउने पनि सिकाम है फेरि।
सिकम
पहिला यताबाट यसरी, त्यसपछि यसरी, फेरि यताबाट घुमाएर यसरी गरेर यसरी, पाक्दैन।
यताबाट चलायो भने फेरि पाक्दै पाक्दैन दादा, पाक्दै पाक्दैन क्या यताबाट हो।
सुरुमा यस्तरी हुनु पर्यो।
हो चलाइ नै रङ गर्ने बित्तिकै काँचो भइहाल्छ कि, मिठो हुँदै हुँदैन। हामीले जस्तो मिठो बनाउनु छ भने टक्क हामीले जस्तो बनाउनु पऱ्यो।
मिठो त यो चाहिँ मिठो खाएको यत्तिकै चाट्यो नि गुलियो, डायबिटिज हुनसक्छ,
अनि अनि अनि
त्यही भएर पन्ने युज गरेको, नत्र यस्तरी चलाइदिन्थेँ मैले।
हो नि,
टक्क लाएर एकैछिन गल्छ, त्यतिन्जेल यसलाई फेरि ढाकिदिउँ।
फेरि स्टिम गर्छौँ हामीले। कोही फेरि यता गर्लफ्रेन्डसँग मस्त बिजी छन्, यस्तो भएपछि पनि कहाँ सकिन्छ र सम्धि?
त्यही तिन चारजना त नचाउनै पऱ्यो।
भएन कि यस्तो, भएन कि सम्धि, यस्तो सुहाएन कि सम्धि, यस्तो तिमीले यस्तो गरेको सुहाएन कि सम्धि?
किन दादा?
सुहाएन कि सम्झे यस्तो जति बेला सुकै केटीसँग बोले बोले।
यो त कला हो के अरे दादा यार।
सबभन्दा सोझो भनेको त मै हो क्या यहाँ।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
आजबाट चाहिँ आइपिएल सुरु छ आजबाट।
कसैसँग बोल्ने ब्रह्मचारी।
कसको सपोर्टमा हुनुहुन्छ कमेन्ट हान्ने।
म त आरसिबी हो भन्दै कमेन्ट नहान्ने त्यहाँ फेरि जाठा जाठीहरू।
आरसिबीको चाहिँ नो, आरसिबीको चाहिँ नहान भाइ।
अनि बरु सिएसके भन्, केकेआर भन्, हैदराबाद भन्, लखनऊ भन्, तर मुम्बई भन्, तर आरसिबीहरूले बरु हेर्दा नहेरे हुन्छ हाम्रो भिडियो।
लखनऊ आरसिबी चाहिँ नो,
हामीलाई मन पर्दैन त्यो आरसिबीको फ्यान, त्यो विराट कोहली हो म त भन्नेहरू। नहेर मेरो हाम्रो भिडियो नहेर तिमीहरूले, काम छैन।
काम छैन त्यसको।
चिकु नामै चिकु हो त। अनि आज आरसिबीले हार्छ क्या दादा?
आज होइन दादा,
ढुक्कै हार्छ, ढुक्कै हार्छ।
आज होइन, दोस्रो म्याच।
आज म्याच छैन क्या, आज लखनऊको हो कि। टमाटर समाटर हालेर अब पाक्न पाक्न लागिसक्यो हो,
प्यापोराइज गरिसक्यो होइन दादा?
एकदम पाक्न पाक्न लागिसक्यो हो। मरमसला सब हाल्यो। अब यसलाई एकैछिन अब पानी हालेर थोरै
थोरै
पानी टङ्ग पार्ने होइन, साइडबाट साइडबाट यसरी हाल्नुपर्छ पानी
होइन होइन, साइडबाट
धेरै हाल्ने नि होइन फेरि।
ठिक्क। झोलै झोल झोल झोल
बिचबाट हालेर टक्लङ्ग झोल बनाएर त्यो चक्टा नै नभेटिने गरौँला फेरि, त्यस्तो होइन।
मिठो
चोक्टा खोज्न 1 घन्टा लाग्छ।
अनि
त्यो झोल झोल खाएर ए मिठो भयो कम खान्छ।
सँगै खाएर त्यो मसलाको स्वादमा खाएर खुब मिठो थियो मम्मी भन्न त खुब जाने हो, कहिले आफूले बनाएको भए पो थाहा हुन्छ र। यसरी टक्क बनाउने,
सिक्ने फेरि भिडियो हेरेर।
भिडियो हेर्ने मात्रै होइन, सिकाएको हो तिमीहरूलाई।
सिक्ने आफ्नो जीवनमा ल्याउने के। टक्क अब यसलाई ढाक्ने। अब यसलाई
फ्रीमा सिकायौँ हामीले।
5 मिनट जति छोडिदिने। यता भात बसालिसक्यो हो, भात पाक्दै गर्छ।
अनि बाहिरबाट हामीले फेरि यसो मटन मगायौँ, मटन पनि आउँदैछ,
पोर्क सेकुवा पनि दादा
पोर्क सेकुवा पनि आउँदैछ, त्यससँग टक्क मिलाएर हामी तिन भाइले खाइन्छ आज।
टक्क खानेछौँ
खाइन्छ।
त्यो अर्को त्यो पुरानो सेफलाई
हामीले, खाएको पनि हेर्नु होला
त्यो
हटाइदिइसक्यौँ हामीले,
सबले।
गयो फायर गरेको हामीले त्यसलाई
त्यसलाई फायर गरिदिइसक्यौँ हामीले, त्यो पुगिसक्यो, कहाँ पुगिसक्यो थाहा छैन। अब हामी तिन भाइ बसेर टक्क चिरिप्प स्याममा खाइन्छ, तिम्रो हेर्ने
हजुर भन्छ, भन्छ
हो। एकदम एकदम एकदम। फेरि भातको पनि हन्ट आउँछ, त्यो पनि हेर्न पर्ने जरुरी छ तिमीहरूले।
एकदम।
अब यता पाक्दैछ,
लास्ट हेरेर आफ्नो प्रक्रिया
एकछिन हामी पछतिर लाग्छौँ अब साथीहरू। ल थाहै छ तपाईँहरूलाई।
थाहै छ। यहाँ दादाले
फेरि आरसिबीको म्याच नहेरेर यस्तो हुन्छ कि।
म्याच हेरेर यहाँ यस्तो सेप छन् डढाल्नु भयो यहाँ।
आरसिबीको म्याच हेर्नु आउनु,
के भन्ने अब यार। दादा के भन्न चाहनुहुन्छ हजुरले?
केही भन्दैन, नराम्रो सेफ राखेछ भन्छु।
आरसिबीको म्याच हेर्नु,
फेरि जागिर जाला है दादा,
हिजोकै सेफ ठिक थियो।
आरसिबीको म्याच।
जागिर जाला।